केटीले यसो आँखा मार्ने, यसो जिस्काए पनि हुन्थ्यो भन्ने खालका थिए कि थिएनन् भन्ने कुरा के?
ए त्यस्तो त भनिहाल्छ नि, आँखा झिम्क्याउने, अझ दोहोरी साथ गाउन लगाए अरे यसो गर्ने, यो भनौँ भन्ने गर्थे नि।
होइन? है? हाँस्नुभयो बा।
हजुर हजुर, म 56 वर्ष मात्रै।
कति वर्ष हुनुभयो बा? मात्रै? अहिले पनि यसो एक दुईवटा केटी त पट्टिन्छन् जस्तो लाग्छ हौ। तपाईँ त उमेरमा खुब मजाले गाउनुहुन्थ्यो होला है बा?
गाउँथ्यो नि, अब कति जान्थ्यौँ गीत भन्नलाई।
कहाँ जानुहुन्थ्यो नि?
पलङचौकतिर जान्थ्यौँ भागेर, कहिले बिहे व्रतबन्धतिर जान्थ्यौँ।
केटीले खुब मन पराउँथ्यो होला नि तपाईँ त।
अलिअलि यसो दोहोरी गाइन्थ्यो।
जवानीमा त खुब राम्रो हुनुहुन्थ्यो होला। केटीले कति मन पराउँथ्यो नि बा जवानीमा?
सरिता कति राम्रो मायाको बोली हिँडेर बोले नबोले।
थाहा पाउनु भयो कि थाहा पाउनु भएन त गीत धेरैले मन परायो भन्ने कुरा?
अहिले त कस्तो कस्तो सपना जस्तो लाग्छ, झस्याङ्ग हुन्छ अनि के के भए जस्तो हुन्छ, अनिखेरि तरङ्ग जान्छ, अनिखेरि सम्झना आइरहन्छ।
के को सम्झना नि? घरमा को को हुनुहुन्छ नि बा?
घरमा 10 जना परिवार छु मेरो,
आमामामामामा, कतिवटा छोरा कतिवटा छोरी?
दुईटा छोरा। सेतो सेतो हे माया कमेर माटो, झल्क आउँछ नयन यो बाटो।
हामीसँग यतिखेर कुराकानीको लागि पछिल्लो समय सरिता गीत गाएर भाइरल बन्नुभएका वृद्ध बा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। बा नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
घर कहाँ रे हजुरको?
2 नम्बर वडा अनेकोट,
2 नम्बर वाडा हो। कहाँको वाडा नि?
अनेकोट काभ्रे।
ए, अनि नाम चाहिँ नि?
हजुर, नाम अर्जुन पौडेल।
नाम? पौडेल बा हो, बाहुन बा हो। ए, अनि व्रतबन्ध पनि गर्नुहुन्छ कि गीत मात्रै गाउनुहुन्छ त नि?
यसो खेतीपाती यताउति घाँस स्याउला गर्छु।
ए, व्रतबन्ध त गर्नुहुन्न। उपाध्याय बाहुन कि जैसी बाहुन बा?
जयशिवान।
ए, यसो व्रतबन्ध गर्ने यताउति गर्नु त गर्नुहुन्न। अनि पछिल्लो समय त खुब मजाले गीत गाउनु भएको थियो, त्यो एकचोटि सुरुमा एकचोटि गीत गाउनुहोस् त, तपाईँले गाएर भाइरल बनाएको गीत क्या बा?
छैन त्यसरी भने।
लौ त गाइदिनुहोस्, हाम्रो दर्शकलाई सुन्नुहुन् क्या तपाईँको अर्ग्यानिक आवाजमा है।
हस्। ए सरिता कति राम्रो मायाको बोली हिँडेर नबोले नबोले, सरिता कति राम्रो मायाको बोली हिँडेर नबोले नबोले, सरिता कति राम्रो मायाको बोली हिँडेर नबोले नबोले।
यो कुन जमानाको गीत हो बा? पुरानो जमानाको होला है।
हजुर।
खुब मन पराइदियो क्या दर्शकले तपाईँको यो गीत। तपाईँलाई थाहा थियो तपाईँकोले गाएको गीत भाइरल बन्यो?
हामी अब गोठालो यसो जाँदाखेरि घाँस स्याउला लिन जाँदाखेरि यस्तै भाका निकालेर भन्थ्यो। अनिखेर
घरमा को को हुनुहुन्छ नि बा?
घरमा 10 जना परिवार छु मेरो,
आमामामामामा, कतिवटा छोरा कतिवटा छोरी?
दुईटा छोरा, छोराको दुईवटा कुच्चाडा।
ए, त्यसो भएर भएको होला है। अनि तपाईँले यो गीत गाउनुभएको यो गीत चाहिँ धेरै भाइरल भयो, धेरैजनाले मन पराइदिनु भयो। तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन त गीत धेरैले मन परायो भन्ने कुरा?
अहिले त कस्तो कस्तो सपना जस्तो लाग्छ, झस्याङ्ग हुन्छ अनि के के भए जस्तो हुन्छ, अनिखेरि तरङ्ग जान्छ, अनिखेरि सम्झना आइरहन्छ।
के को सम्झना नि?
ए सरिता भन्ने कहिले वनमा जाँदाखेरि नि घाँस काट्ने, अनि कहिले
ए, सरिता भन्ने केटी थियो
होइन, अनि दुई खोली दोभानको पनि छ मसित।
गीत।
सेतो सेतो कमेरो माटो पनि छ।
लौ त लौ त, सेतो सेतो कमेरो माटोको गाउनु त लौ त।
सेतो सेतो ए माया कमेरो माटो, छल्क आउँछ नयन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्क आउँछ नयन यो बाटो। कहिले सेतो सेतो हे माया कमेरो माटो, झल्क आउँछ नयन यो बाटो।
तपाईँ त उमेरमा खुब मजाले गाउनुहुन्थ्यो होला है बा?
गाउँथ्यो नि, अब कति जान्थ्यौँ गीत भन्नलाई।
कहाँ जानुहुन्थ्यो नि?
पलङचौकतिर जान्थ्यौँ भागेर, कहिले बिहे व्रतबन्धतिर जान्थ्यौँ।
केटीले खुब मन पराउँथ्यो होला नि तपाईँ त।
अलिअलि यसो दोहोरी गाइन्थ्यो।
जवानीमा त खुब राम्रो हुनुहुन्थ्यो होला। केटीले कति मन पराउँथ्यो नि बा जवानीमा?
त्यस्तो खोजी गरेर यताउति हिँडेनौँ हामी।
हिँड्नु त भएन कि, तर केटीले यसो आँखा मार्ने यसो जिस्काए पनि हुन्थ्यो भन्ने खालका थिए कि थिएनन् भन्ने कुरा के
ए त्यस्तो त भनिहाल्छ नि, आँखा झिम्क्याउने, अझ दोहोरी साथ गाउन लगायो अरे, यसो गर्ने यो भनौँ भन्ने गर्दै नि।
है? है हाँस्नुभयो बा।
हजुर हजुर।
कति वर्ष हुनुभयो बा?
म 56 वर्ष मात्रै।
मात्रै। अहिले पनि यसो एक दुईवटा केटी त पट्टिन्छन् जस्तो लाग्छ हौ। त्यस्तो हुँदैन?
हुँदैन।
तपाईँको मन त आएन त्यस्तो है?
हजुर।
तपाईँको गीत सुनेर त धेरै फ्यान भयो क्या, तपाईँकै बनाउँ जस्तो पनि भने होला कोही कोही त। आवाज मिठो भएको है, के भन्छन् गाउँमा?
हजुर। के भन्नु अब,
अनि तपाईँको नाम चाहिँ अर्कै रहेछ, सरिता बा भनेर किन भने नि?
यो गीत निकाल्ने हुनाले सरिता बा भनेर भनेका,
कसले निकालेको यो गीत
मैले आफैले रचेर भनेको गीत हो यो।
हो र? बाघा त अर्काको यो है। तपाईँले आफूले गाउनुभएको गीत छ कि छैन बा?
छ।
कुन गीत हो ल गाइदिनुहोस् त।
सानो कतेर र दुई खले दोबाना भेट्दैन भइजान्छ के जोबाना।
यति हो?
छ नि दुई चार।
अरू पनि गाइदिनु नि त ल।
है सानो घाँसै काटे दुई मुठी वनमै छ मेरो माया सम्झ्यौ कि मरमै छ। है सानो दुई खोले कबेर भने दोबाना भेट्दैन भइजान्छ के जोबाना।
ओहो।
है सानो दुई खोले कबेर भने दोबाना भेट्दैन भइजान्छ के जोबाना।
तपाईँ जुन गीत गाउनुभयो सरिता, त्यो गीत खिच्ने चाहिँ कसले खिच्दा? खिचेर सामाजिक सञ्जालमा फेसबुकमा राखिदिएका थिए, टिकटकमा राखिदिएका थिए, भाइरल बनेको थियो। खिचिदिने चाहिँ कसले खिचिदिनु भयो नि?
त्यो मामा छोरो नारायण ढकाल भन्ने त्यो आए, उसैले
के भने?
अब कहिले डेरीमा दुध बोकेर खिच्या हुन्छ, कहिले ग्यास बोकेर खिच्या हुन्छ, कहिले के अरे हुन्छ।
दुध पनि दिनुहुन्छ तपाईँले?
अनिखेरि संसार
दुध के अरे भैँसी पाल्नु भएको छ?
गाई माता लगाइदिनु भएको गाई एउटा
ए कति छन् गाई? दुधको व्यापार गर्नुहुन्छ? कति? अनि आमा हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
के भन्नुहुन्छ तपाईँलाई गीत गाउँदा चाहिँ? मक्खै पर्नुहुन्छ लाई?
हजुर।
के भन्नु?
मक्ख पर्ने, नाच्ने, हाँस्ने,
तपाईँले गाउँदा नाच्नुहुन्छ?
यसो
अब ताली पड्काउनु चाहिँ को नि? मादल बजाउने को?
मादल बजाउने नि छँदैछ नि, ताली पड्काउने, मादल बजाउने।
रमाइलो घर परिवार रहेछ नि है।
हजुर।
मेला पाता भने त घरकै मान्छे रहेछ कलाकार त है।
रमाइलो।
के भन्छन् गाउँमा, के भन्छन्
हजुर। गाउँमा के भन्नु, ल ल गर के के गर्ने हो गर भनेर भन्छ।
है? पहिला पहिलाका जमानामा रहेका त्यो साथीभाइ सङ्गीहरूले के भन्छन्
हजुर।
तपाईँसँग? पहिला पहिला दोहोरी गाउने ती छोरी मान्छेहरू त्यो तिनीहरू पनि तपाईँ जस्तै आमा बनिसके होलान्, सम्झिन्छ सम्झिन्न उनीहरूले? के भन्छन्?
सम्झिन्छन्, ल हामीलाई पनि यसो सिकाइदिए हुन्थ्यो नि भन्छ।
सिकाइदिनु हुन्न?
ल ल भनिदिन्छु, हाँसिदिन्छु, टारिदिन्छु, हिँड्छु।
अनि सिकाउनु मन हुन्न किन नसिकाउनु भएको त नि? किन
अब बाटोघाटो भेटेको जसले पनि अब सेफ्टी खिच्छौँ, यो गीत सुनाउनु पऱ्यो भनेर भन्ने।
सेफ्टी खिचौँ भन्छन्? के हो त्यो सेफ्टी खिच्ने भने?
फोटो।
ए सेल्फी खिच्ने भनेको।
हजुर।
अनि तपाईँले भाइरल हुनु भएको छ भन्नुहोस् भन्छ नि भन्दैनन्?
भन्छन्।
के रहेछ त्यो भाइरल भने?
खै खोइ त के भाइरस भने हो कि भाइरस भने हो के भने हो जस्तो लागेको थियो, अहिले चाहिँ हो जस्तो लाग्यो कि
के हो जस्तो लाग्छ?
भाइरल भने।
सबैले मन पराइदिने, देश विदेशमा भिडियो पुग्ने होइन, त्यो हो क्या भाइरल हुने।
हजुर।
पहिला पहिला चाहिँ हिट चर्चित भन्थे, अहिले चाहिँ भाइरल भन्छन् है।
हजुर।
त्यसो हुँदै गर्दाखेरि छोराहरूले के भन्नुहुन्छ नि, ए बा धेरै गाउने नाच्ने होइन है भन्छ नि भन्दैन?
अँ भन्दैन के पनि।
सपोर्ट गर्छन् है, ठिकै छ बाको रमाइलो गर्न दिनुपर्छ भन्नुहुन्छ है।